समय खेर फाल्ने र बिना लक्ष्य बस्ने बानी। हेर्नुहोस्, यदि तपाईँले समयको महत्त्व यदि तपाईँलाई थाहा छैन भने, तपाईँले बिना काम तपाईँले हिन्डुल गरिरहनु भएको छ भने, तपाईँको कुनै लक्ष्य क्लियर चाहिँ तपाईँको लक्ष्य छैन भने, कुनै भिजन छैन भने, अनि तपाईँले जहाँ जोसुकैसँग चाहिँ हिँडेर हुन्छ नि, जहाँ पाए त्यहीँ हिँड्ने बेकामको चाहिँ हुन्छ नि समयलाई खेर फालिरहनु भएको छ भने तपाईँ पछि तपाईँले जिन्दगीभरि तपाईँ एकदमै पछुताउनुहुन्छ। त्यो भएको हुनाले तपाईँले साथी सङ्गतिहरूसँग पछाडि हिँडेर तपाईँले आफ्नो जीवनलाई चाहिँ तपाईँ नर्क नबनाउनुहोस्। तपाईँले आफ्नो जीवनलाई चाहिँ एकदमै लक्ष्यमा प्रेरित गर्नुहोस् कि भविष्यमा गएर तपाईँ के बन्ने, ए जीवन त यस्तै हो, हिँड्ने डुल्ने खाने भनेर यसरी तपाईँले अहिले लफाङ्गो तरिकाले जहाँ पाए त्यहीँ हिँड्नुभयो भने तपाईँले जीवनमा कहीँ पुग्नु हुँदैन, तपाईँले जीवनमा केही गर्न सक्नु हुँदैन। त्यो भएको हुनाले तपाईँको मिसन के छ, तपाईँको गर्ने गोल चाहिँ के छ, उद्देश्य के छ, त्यो उद्देश्यलाई तपाईँले फोकस गर्नुपर्ने। तपाईँ पनि सोच्नुहोस् त, तपाईँ यदि कुलतमा लागेर अथवा नराम्रो सङ्गततिर लागेर बेकाममा तपाईँले समयलाई बर्बाद गरिरहनु भएको छ भने तपाईँको बर्बादीको दिन पनि छिट्टै आउँदैछ भन्ने कुरा बुझ्नुहोस्। तपाईँले अहिलेको समयमा चाहिँ के गरिरहनु भएको छ? तपाईँले अहिलेको समयमा कुनै नयाँ स्किल सिकिरहनु भएको छ कि? नयाँ आर्टिफिसियल इन्टेलिजेन्स एआईको युग छ, तपाईँले समयअनुसार चाहिँ आफूले आफूलाई बदल्नु पर्ने हुन्छ। त्यो भएको हुनाले तपाईँले आफ्नो पर्पस, तपाईँले आफ्नो भिजनमा रहेर चाहिँ काम गर्नुपर्ने हुन्छ। तपाईँले लक्ष्य सेट गर्नुहोस्, आफ्नो लक्ष्य सेट गरिसकेपछि त्यो लक्ष्य अनुरूप तपाईँले आफ्नो उद्देश्यलाई चाहिँ चेज गरेर अगाडि बढ्नु पर्ने। यदि तपाईँ गलत साथी र नराम्रो सङ्गतमा चाहिँ फस्नु भएको छ भने अहिलेसम्म तपाईँ पछि जिन्दगीभर चाहिँ तपाईँ पछुताउनुहुन्छ। त्यो भएको हुनाले तपाईँ यो अवस्थामा चाहिँ गलत साथीहरूको पछाडि चाहिँ नहिँड्नुहोस्। तपाईँले आफ्नो कस्तो साथीहरूले गर्दाखेरि तपाईँको बाटोमा तपाईँलाई सहज हुन्छ त? तपाईँ इन्जिनियरिङ ब्याकग्राउन्डको हुनुहुन्छ भने तपाईँको साथी सर्कल पनि इन्जिनियरिङसँग चाहिँ हुनु पर्यो। तपाईँभन्दा ब्रिलियन्ट, एकदमै तपाईँभन्दा राम्रो साथीहरूको खोजीमा हुनु पर्यो। तपाईँ जबसम्म तपाईँ राम्रो साथीहरू भेट्नु हुँदैन तबसम्म तपाईँ एक्लै हिँड्ने चाहिँ कुचेष्टा गर्नुहोस्, एक्लै हिँड्ने चाहिँ तपाईँमा हिम्मत चाहिँ हुनुपर्ने। मेरो राम्रो पढ्ने साथीहरू चाहिँ छैन भनेर तपाईँले अरू अरू झिना मसिना साथीहरूसँग तपाईँले गोल नै जसको उद्देश्य नै नभएको साथीहरूसँग समय बर्बाद गरेर बस्नुभयो भने तपाईँ पनि उनीहरू जस्तै हुने हो। यदि तपाईँले आफूभन्दा चाहिँ राम्रो बलियो मान्छेहरूसँग सङ्गत गर्नुभयो भने उनीहरू जस्तै तपाईँ बन्नुहुन्छ। त्यो भएको हुनाले तपाईँको एरिया चाहिँ कुन हो? तपाईँ डक्टर तपाईँको प्रोफेसन हो भने डक्टरसँग रिलेटेड तपाईँभन्दा राम्रो राम्रो डक्टरहरूसँग तपाईँको लिङ्क हुनुपर्छ। तपाईँ बिजनेस ओरिएन्टेड मान्छे हो भने राम्रो राम्रो फेमस फेमस बिजनेसम्यानहरूसँग चाहिँ तपाईँको सङ्गत, तपाईँको लिङ्क हुनुपर्ने हुन्छ। तपाईँ टिचर हो भने राम्रो राम्रो टिचरहरूसँग चाहिँ तपाईँको सङ्गत हुनुपर्ने हुन्छ। त्यसपछि मात्र तपाईँले राम्रो बाटोतर्फ हुनु। तपाईँ यदि स्टुडेन्ट हो भने, तपाईँ यदि विद्यार्थी हो भने तपाईँको राम्रो राम्रो स्टुडेन्टहरू, राम्रो राम्रो उत्कृष्ट विद्यार्थीहरूसँग तपाईँको लिङ्क हुनुपर्ने। उनीहरूसँग सङ्गत गर्नुभयो भने अनि तपाईँ अटोमेटिक तपाईँ चाहिँ राम्रो बाटोमा चाहिँ हिँड्नुहुन्छ। त्यो भएको हुनाले तपाईँले यो कुरालाई चाहिँ फोकस गर्नुहोस्, तपाईँ कुन बाटोतर्फ हिँडिरहनु भएको छ। तपाईँले अनावश्यक समयलाई चाहिँ सत्यानाश गर्ने, अनावश्यक समस्यालाई चाहिँ व्यतीत गर्नेतिर को साथीहरू छन् कि तपाईँको सर्कलमा? तपाईँको सर्कलमा एकदमै राम्रो बौद्धिक मान्छेहरू साथी सर्कलहरू छ त? तपाईँले फिल्टर गर्नुहोस् क्या। जबसम्म तपाईँले आफ्नो साथीलाई अथवा आफूलाई चाहिँ तपाईँले जबसम्म तपाईँले आफूलाई र आफ्नो साथीहरूलाई फिल्टर गर्नुहुन्न तबसम्म तपाईँले चाहिँ जिन्दगीमा कुनै राम्रो कुराहरू चाहिँ प्राप्त गर्न सक्नुहुन्न। पैसालाई बचत नगरी अनावश्यक खर्च गर्ने यदि तपाईँमा बानी छ भने पनि तपाईँ भविष्यमा गएर चाहिँ तपाईँ पछुताउनुहुन्छ। पैसाको महत्त्व बुझ्नुहोस्। तपाईँले बचत गर्ने कामहरू गर्नुहोस्। तपाईँले आज यहाँ गएर उहाँ गएर यो अर्को हुने नहुने कुराहरू, नचाहिने कुराहरू खानुभन्दा तपाईँले आफ्नो फ्युचरको भिजन कुनै तपाईँले इन्भेस्टमेन्ट चाहिँ गर्न सक्नुहुन्छ। जस्तै एसआइपी भयो होइन, सिस्टमेटिक इन्भेस्टमेन्ट फन्ड, स्टक मार्केटतिर होइन, तपाईँले जहाँ तपाईँले एप्लिकेबल लाग्छ, राम्रो लाग्छ, तपाईँले त्यो कुराहरूमा तपाईँले इन्भेस्ट गर्नुपर्ने हुन्छ। तपाईँले अननेसेसरी हिसाबमा चाहिँ ए सामानहरू किन्यो, अर्को सामानहरू किन्यो, सामानले तपाईँलाई केही क्षणिक केही समयमा तपाईँलाई सुख दिन्छ, केही समयमा तपाईँलाई राम्रो फिल गराउँछ, तर लामो समयसम्म चाहिँ तपाईँले वस्तुहरूले तपाईँलाई चाहिँ खुसी दिने होइन। गरेको कामहरू यस्तो गर्नुहोस् कि तपाईँले पछि गएर पछुताउन नपरोस्। तपाईँले कुनै स्किल्स नसिकेर आफ्नो भविष्यलाई तपाईँले इग्नोर गरिरहनु भएको छ भने पनि तपाईँ पछुताउनुहुन्छ जीवनमा। तपाईँले नयाँ नयाँ स्किलहरू, जस्तै अहिलेको स्किल 21st सेन्चुरीमा चाहिँ एआई, आर्टिफिसियल इन्टेलिजेन्स, तपाईँले एआईलाई चाहिँ कसरी चलाउने, कसरी प्रम्प्ट दिने हैन, एआईबाट चाहिँ कसरी आफ्नो काम इफेक्टिभली गर्ने, कसरी आइडियाजहरू लिने हैन, कसरी आफ्नो नलेजलाई इन्क्रिज गर्ने भन्ने कुरा त तपाईँको हातमा छ। तपाईँको एउटा सानो डिभाइसमा चाहिँ हर कुरा चाहिँ तपाईँले चाहेको कुरा त्यहाँ छ। तर तपाईँले त्यो डिभाइस, सानो डिभाइसलाई तपाईँले राम्रो प्रयोगमा ल्याइरहनु भएको छ कि बर्बाद गरिरहनु भएको छ, वेस्ट अफ टाइम हुन्छ नि, वेस्ट गरिराख्नु भएको छ भन्ने कुरा तपाईँमा भर पर्छ। त्यो भएको हुनाले तपाईँसँग जे छ त्योबाट तपाईँले राम्रो कुराहरू सिक्ने कोसिस गर्नुहोस्। हरेक कुराको राम्रो र नराम्रो पक्ष हुन्छ। त्यो तपाईँले नराम्रो पक्षलाई चाहिँ तपाईँले छोडेर तपाईँले राम्रो पक्षलाई आत्मसात गर्दै अगाडि बढ्नु। तपाईँले नयाँ नयाँ स्किल, कम्प्युटर हार्डवेयर सफ्टवेयरसँग स्किल्सहरू हैन, कम्प्युटर इन्जिनियरिङसँग जुन कुरा डाटा इन्ट्री हैन, एक्सेलहरू तपाईँले जुन जुन अहिले मोडर्न समयमा चाहिँ चाहिन्छ त्यो स्किलहरू चाहिँ तपाईँले सिक्नुपर्ने। भिडियो एडिटिङ भयो हैन, सोसल मिडियामा तपाईँ फ्रेङ्कली चाहिँ तपाईँले आफूले आफूलाई प्रेजेन्ट गर्न सक्नुहुन्छ भने पनि तपाईँले आफ्नो जीवनमा चाहिँ धेरै प्रगति गर्न सक्नुहुन्छ। जो अहिले चाहिँ सोसल मिडियामा चाहिँ धेरै एक्सपोज हुने, सोसल मिडियामा चाहिँ धेरै उनीहरूले आफ्नो आइडियाजहरू चाहिँ सेयर गरिरहेका हुन्छन्, उनीहरूले नै राम्रो फ्युचर चाहिँ बनाउँछन्। आफूसँग नभएको स्किल सिकेर आफ्नो ज्ञान, क्षमता र स्किललाई चाहिँ बढाएर तपाईँले राम्रो प्रगति गर्न सक्नुहुन्छ। यदि तपाईँले स्किलमा रहेर काम गर्नु भएन भने, तपाईँले यदि आफ्नो स्किललाई, आफ्नो क्षमतालाई वृद्धि गर्नु भएन भने यो समय अनुसार चाहिँ तपाईँ चल्न सक्नुहुँदैन। त्यो भएको हुनाले यो समय अनुसार तपाईँले आफूले आफूलाई परिवर्तन गर्नुहोस्। यदि समयले तपाईँलाई परिवर्तन गर्न लाग्यो भने तपाईँ नराम्रोसँग पछारिनुहुन्छ। साइन्स एन्ड टेक्नोलोजीले चाहिँ हाइली प्रोग्रेसिभ छ। यति कुराहरू एचिभ गरिसकेको बेलामा तपाईँ हामीहरू चाहिँ अहिले पनि त्यही पुरानै सोचमा, अहिले पनि त्यही पुरानै कुराहरूमा चाहिँ विश्वास गरेर बस्यौँ भने हाम्रो स्किल्स, हाम्रो कुराहरू चाहिँ कसैले सुन्दैन। त्यो भएको हुनाले त्यो अनुसारको तपाईँले स्किल्स, समय अनुसारको, ठाउँ अनुसारको तपाईँले कस्तो किसिमको स्किल्स चाहिएको छ, तपाईँको इन्ट्रेस्ट अनुसार त्यसलाई स्किललाई, ज्ञानलाई, सिपलाई बढाउनुहोस्।